हेलो गाइस, सेवा सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। आज भनेको चाहिँ टक्क अब आलुमा दबाई शीत के भन्छ ढुसीले खाइसक्यो नि त, चिसो बढेर, अनि त्यही भएर दबाई हान्ने बेला भइसक्यो। त्यही भएर आज चाहिँ आलुमा साग हामी उखेल्न गइरहेको छौँ। यो भनेको चाहिँ हिजो उखेलिओरिसकेको हो होइन। अब आज चाहिँ बाँकी यतातिर उखेल्नु पर्ने छ योहरू। मेरो हिरो कुद्दै आउँदैछ, आइज हिरो, हिरो कुद्दैछ। आयो मासु। अहिले भनेको म चाहिँ होइन तोरी उखाल्दैछु गाइज। कस्तो राम्रो राम्रो कलकलाउँदो क्या, डुकु डुकु छ। मै उखाल्नु लोभ लाग्दो गरेको, तर के गर्नु, यहाँनिर सबै उयोले ढाकिरहेछ होइन, के भन्छ आलुलाई ढाकेर यहाँनिर बढ्नै दिइरहेको छैन क्या, त्यही भएर नि मैले उखाल्नु परिरहेछ। अब यसको चाहिँ गुन्द्रुक हाल्नुपर्ने हुन्छ हामीले चट्ट लाएर भोलि पर्सि। अब यो सिजन सकेपछि टक्क गुन्द्रुक लाएर चट्ट थोरै थोरै अचारमा। मलाई तोरीको त मन पर्दैन किनभने धेरै घसेउटा हुन्छ नि त, अनि त्यही भएर यसको चाहिँ उयो लाउनु पर्ने हुन्छ। अचारमा चाहिँ मिठो हुन्छ भोलि पर्सि मेलो यसो होइन, मेलो पातमा खाँदाखेरि कति मिठो हुन्छ त। अनि मलाई चाहिँ टक्क म बिमारी पनि छु आजभोलि, किनभने मलाई बिसन्चो छ, मार्किराखेर टन्सिल भएर है, थुक निल्दा पनि घाँटी थुक निल्दा पनि मलाई साह्रो दुखिरहेछ। अनि लुगाहरू पनि थुप्रिरहेछ, लुगाहरू थुप्रो धोएको छैन दाइको बिहे भएर। अहिले म चाहिँ एक्लै छु, भाउजू आउनुहुन्छ कि भनेर पर्खिरहेँ, तर भाउजू आउनुभएको छैन। सलिना मिसिस राइनी, सलिना राइनी भाउजू आइपुग्नु भएको छैन। अहिले फिलहाल चाहिँ म एक्लै छु। तपाईँहरू कोही तोरीको साग मन पराउनुहुन्छ भने प्लिज सम्पर्क गर्नुहोला हामीसँग। चट्ट टुक्कु राम्रो राम्रो ब्रिड, राम्रो ब्रिडको उयो छ, के भन्छ यो तोरी छ क्या यहाँनिर। हामीले यो तोरी चाहिँ होइन रायोलाई चाहिँ छानेर राख्नुपर्ने हुन्छ, किनभने अब रायो भोलि पर्सि हेर्नु, भोलि पर्सि म तपाईँहरूलाई देखाइ नै हाल्छु होइन, कस्तो राम्रो हुन्छ क्या भोलि पर्सि। एउटा एउटा आलुबारीमा मल धेरै लाइन्छ नि त, त्यही भएर यहाँनिर चाहिँ धेरै उयो हुन्छ के भन्छ रायोको साग चाहिँ राम्रो हुन्छ। मुला मैले थोरै रोपेको थिइनँ, सुँगुर चारो हुन्छ भनेर, सुँगुर चारो कस्तो गाह्रो हुन्छ नि त भोलि पर्सि होइन। अहिले त हल्का फुल्का तोरीहरू हेहरू फकाउँदा भइहाल्छ होइन, सबै त गुन्द्रुक बनाइँदैन नि त होइन। अनि भनेर भनेको तर नहुने रहेछ। अलिक पछि रोपेको थियौँ कि आलुसँगै सँगै रोप्यो भने चाहिँ उम्रिँदो रहेछ। अलिक पछि रोपेको त चिस्याने आलु खन्दा अब रोप्दा त चिसो हुन्छ नि त माटो मुनिको, अनि त्यही भएर पुरेर उम्रिने रहेछ। अहिले चाहिँ नउम्रिने रहेछ। मासतिर बोडीहरू रोपेको ठाउँमा नि रोपेको थिएँ तर उम्रिँदैन। एउटा कुरा क्या तपाईँ, म चाहिँ होइन अब कोही आउने छ भने मान्छेहरू अब मेलोमा काम गर्दा ओर्दा कोही आउने छ भने चाहिँ होइन मेरो आँखा चाहिँ क्या को अब कताबाट आउँछ नि ऊ त्यतैतिर मेरो आँखा गएको गएकै गएको गएकै हुन्छ क्या। ऊ त्यहीँनिर हो नि त सलिना भाउजूको घर, त्यही भएर म हेरिरहेको छु कतिखेर निस्किन्छन् कि भन्दै हेर्दै उकाल्दै हेर्दै उकाल्दै गरिरहेको छु, तर भाउजू अहिलेसम्म निस्किनु भएको छैन, किनभने सुत्नु आँटेको छु भन्दै हुनुहुन्थ्यो, सायद त्यो भएर पनि होला। किनभने आज भाइ बहिनीहरू पनि अब काकाको छोरीहरू, छोरा र छोरी आउनुभएको छ नि त, आएको छ नि त घरमा होइन। दाइको बिहेमा आएको थियो भाइ र बहिनी। अब बहिनी त बहिनी हो, त्यो ठुली छ, भर्खर निस्किँदै हुनुहुन्छ भाउजू। उहाँबाट टोइलेट पस्न आँट्दै हुनुहुन्छ। यहाँबाट त के देखिनु होला र, देखिँदो रहेछ। अनि अब जान आँटेको छ घर। बहिनी त अब भलिबल प्लेयर हो नि त, अनि त्यही भएर ऊ चाहिँ अनि यतैबाट उसलाई अब भलिबलको खेल्नु भनेर बोलाइरहेछ रहेछ माथि कार्तिके कि कहाँ अरे। त म पनि यहीँ भए पनि म कहीँ नै जाँदिनँ क्या, प्रायः जस्तो म कहीँ जाँदै जाँदिनँ। अनि मलाई केही थाहा छैन, कार्तिके कि कार्तिके खै के भन्थ्यो।
त्यहाँनिर जान आँटेको छ बहिनी चाहिँ। अनि भाइ हिजो धरान गएको छ। अब आएर आज चाहिँ काठमाडौँ बेलुकाको नाइट बसमा चढेर काठमाडौँ जाने अरे। अनि भाइ र बहिनी पनि जान्छन्। आजदेखि त घरमा पनि शून्य हुन्छ। अहिलेसम्म त ठिकै रमाइलो भइरहेको थियो, अब चाहिँ शून्य हुन्छ होइन। अनि गइन्छ होला एक्लै। म यस्तो अल्छिनी भएको छु नि, मलाई कोठा बनाउन कहीँ जानु नपरे पनि हुने नि भइरहेको हुन्छ अल्छीले। उहाँ भाउजू भर्खर आउँदै हुनुहुन्छ। अघि बोलाएको मैले पनि उखाल्नु त कति पनि उखालेको छुइनँ, यति ऊ यति ऊ त्यहाँनिर उखालेको छु। भाउजू भर्खर आउँदै हुनुहुन्छ ढल्किँदै ढल्किँदै। हाम्रो भाउजूलाई पनि अल्छी लागेर हाई गर्दैछन्। भाउजू बुधबार जानुभएको छ, खै के गर्नु जानुभएको, हस्पिटल जानुभएको होला। ठुली घरमै छ, अब ठुली पनि जान आँट्दैछ। आउनु न, स्वागत छ भाउजू तपाईँलाई। खोइ हौ, म यहाँ बिमारी भएर सिकिस्त भइरहेछ, टन्सिल भएर मलाई यहाँ थुक निल्नु पनि गाह्रो भइरहेछ। फेरि अर्को कुरा के, अब बुद्धि बाङ्ग्रा पनि पलाइरहेछ नि त मेरो, त्यही भएर यो दाँतले त केही चबाउने भएको छैन। हिजो त ज्वरो आएर नि कस्तो भएको थियो, अनि अहिले चाहिँ अलिक ठिक भइरहेछ नि त। त्यही भएर अहिले चाहिँ फेरि यतापट्टिले चबाउँदा चबाउँदा यतापट्टि दुखिसक्यो मेरो त, यतापट्टि त्यत्तिको पनि दुखिरहेछ, चलाउनै भएको छैन। बङ्गरा निस्केर फेरि एकैचोटि फेरि फुत्तै निस्किँदाखेरि त अलिकति एकचोटि हुँदाखेरि सजिलै हुन्थ्यो। फेरि अहिले चाहिँ अब अलिकति निस्किँदै उम्रिँदै निको हुँदै फेरि अलिक पछि अलिक पछि अलिकति उम्रिँदै उम्रिँदो रहेछ क्या, फुत्तै ननिस्किँदो रहेछ क्या। के गर्नु, गाह्रो छ जिन्दगानी। कस्तो हुँदैछ भाउजू, कस्तो हुँदैछ?
बिन्दास भइरहेछ।
गाइज, मम्मीले चाहिँ होइन खाजा लिएर आउँदै हुनुहुन्छ। अहिले दिनु आउँछु साग। आउनु भाउजू, सुन्तला खानुपर्छ। अब तिनवटा चारवटा आली मात्रै हालेछ। आइज, आउनु आउनु, यसलाई पो सम्झेर आइजानु चाहिँ हेर्नु है मेरो बहिनी।
म लास्टै अल्छी छु ल, लास्टै अल्छी छु म, खाँदै बस्न केही गर्न सक्दिनँ। हेर नि यहाँ नाना, डार्लिङ छैन भनेको नि त, म चाहिँ बडीगार्ड होला भनेर कमेन्ट आइसक्यो। हेर्न यो स्विटी छ नि त, डार्लिङ छैन भनेको, अनि आशिषले चाहिँ म चाहिँ बडीगार्ड होला भनेर कमेन्ट गरेछ।
मैले
यहाँ ढलौँ कि क्या हो, म दुईजनाको गाउँ सुनेर अलिकति उता जाने, म यहाँ तल झरेँ, यहाँ अलिकति ठाउँ।
उतापट्टि बस्नु सुन्तला। बहिनी यतापट्टि बस्नु।
म यहीँ बस्छु क्या।
सुन्तला चट्ट पारेर। आज त हाम्रो बहिनी पनि जान्छ।
जान्छु म आजबाट, कहिले फर्केर आउँदिनँ।
पुगिसकेछ नि त।
आजबाट राम्री राम्री चाहिँ हराउँछ ल, यो च्यानलबाट राम्री चाहिँ हराउँछ ल।
ओभर कन्फिडेन्ट हौ आमा, हामी नराम्रो छौँ भने के साह्रो भनेको हौ।
पुगिसकेछ सुन्तला।
त्यस्तो होइन नि त, म सुन्तला खान्छु ल डार्लिङ।
खाँदै
सुन्यौ कि नै?
मेरो बहिनी चाहिँ लभ लाइफमा एकदम बिजी छ, यो पनि लगाइदिन्छु म।
ल परिरहेछ, के अरे बाल विवाहको मुद्दा लाग्न बाँकी छ अब।
18 पुग्दैछ त बहिनी, अब त अर्कोचोटि यो पुसदेखि मङ्सिर हुन्छ, खोइ देखाउँ ज्वाइँलाई पनि।
अर्को मङ्सिरमा त म त बिहे पो गर्छु।
देख्यो कि देखेन कोनि, लाज पो लाग्यो यार ज्वाइँहरू। सुन्तला खान आऊ है भाइ।
भाइ
ज्वाइँ।
अँ ठिक। के सुन्तला खान्छु?
भाइ भनेको रिसायो बहिनी त। घाममा बस, घाममा बसेर सुन्तला खानुको बेग्लै मजै बेग्लै छ नि। आफ्नै
डेमडेम आउने थाहा भएको भए मेरो बाँकी रहेको दही पनि लिएर आउँथेँ नि, तर के गर्नु, मेरो दही खानु मजा हुँदै थियो, दही नै सकिहाल्यो, डेमडेम फर्किहाल्यो। यस,
यसलाई बिहे गरेपछि चाहिँ भैँसी पाल्नु लिनु, दुई तिनवटा भैँसी, दुई तिनवटा गाई, अनि आफै दुधै दही मही खाँदै बस्थे।
यस, मलाई ओभर दही मनपर्छ।
यसको कुरालाई फुल इग्नोर है गाइज।
मेरो कुरालाई इग्नोर, तुला छ ल एटिट्युड।
मुख धोएर आऊ न बहिनी,
मासला
मुख धोएर आऊ जाऊ।
तारिन्छ यहाँ तल अस्तिको उयोको
के
निकालेर उ त्यो उयो जस्तोमा राखेको।
तेरो तेरो यो त यसको फोरीको कुरा नसुन है, मान्छे मात्रै राम्री हो, यो सब फोरी छ यो। यसको कुरा मात्रै कुरा सिक्रेट, डार्क सिक्रेटहरू बताइदिन्छु नि मेरो ज्वाइँलाई।
अँ अहिले भनिदिन्छु नि फेरि।
मेरो अलिकति भिडियो बनाउनु त भाउजू। सुन्तला केलाइरहेको चट्ट औँलाले छिक्केलाई फेरि यस्तो गरेर सुन्तला केलाउनुपर्छ है गाइस, यसरी। हेर्नु त, वाउ।
सुन्तला।
यो चाहिँ अर्ग्यानिक है, हामीलाई आन्टीले ल्याइदिनु भएको, बुदुकबाट ल्याइदिनु भएको आन्टीले सुन्तला।
राजारानी बुदुकदेखि।
यस। ने ने बहिनी।
म त आफै केलाएर खान्छु।
खाइ यो पुतली।
कहिले हुनुहुन्छ निनी?
ल ल बहिनी, ल राम्रोसँग जानु।
ल राम्रोसँग जा।
निनी।
हजुर।
कहिले हुनुहुन्छ?
निनी घर जानु भएको अरे अब।
कहिले? कहिले हुनुहुन्छ?
जा निनीलाई बाई गरेर आइज।
किन अघि गर्ने निनी?
अब निनी घर जानु नि अरे।
किन?
हामीले
उताबाट घुमेर गयो आउँदा चाहिँ।
हामीले अहिले चाहिँ चट्ट यति बनाइसक्यौँ काटेर। अब यो काट्न बाँकी, मम्मीले पनि काटेर सघाउँदै हुनुहुन्छ, बाबुले काट्दै हुनुहुन्छ। मेरो बदैनी, बदैनी, बदैनी।
हेलो गाइस।
अलिक सुन्ने गऱ्यो भन न, को को हुनुहुन्छ? माया गर। Hello guys, I love you भन। त्यो चाहिँ दोकान जानुको हतारले you you गरेर गयो। मम्मीले चाहिँ होइन चट्ट हामीले त्यो चटनीमा नाच्ने खुरुम्बी है मेरो, त्यो मम्मीले चलाउनु भएको चाहिँ। हामी त प्रयोग गर्छौँ नि, चटनीमा नाच्ने फुर्काउने मात्रै होइन नि त गाइज। हाम्रो छिमेकी दाजु घाँस चारो लिएर आउँदै हुनुहुन्छ, टुङटुङ टुङटुङ। भाउजूले काट्दै हुनुहुन्छ। यो गारा त सकाइसक्यौँ हामीले, तल्लो गारा बाँकी छ। तल्लो गारा चाहिँ अब एक दुई दिनमा काट्नु अरे। हेलो गाइज, अब चाहिँ हामी होइन, अब चाहिँ हामी घर हिँडेको सकेर ठुलो भारी चाहिँ मलाई बोकाइरहेछन् रिता दिदी हेर न।
भिडियो बनाएको म त।
भ्लग हो क्या यो भनेको, मेरो पनि भारी हो यो।
अब अहिले टिकटकमा
टिकटकमा होइन, यो युट्युबमा आउँछ। यस्तो यस्तो चिन्ह गर्ने मेरो भदा भदैनीहरू, बहिनी पनि गइहाली। अब एक्लै हुन्छ घरमा सुनसान। सुधिकाले मेरो चट्ट यो चाहिँ चटपटै होइन, दिउसँग हामी खाँदैछौँ। दिउ होइन, फेन्टासँग खाँदैछौँ अहिले हामी। खाँदै बसिरहेको छौँ हामी।
पिन्टा।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। Bye bye.